जय मसीह। मेरो प्रियहरू, आज हामी सिक्नेछौँ साँचो आराधना कसरी गर्ने है। हाम्रो परमेश्वरलाई साँचो आराधना कसरी गर्ने त हामी यस विषयमा सिक्नेछौँ। साँच्चैकै हाम्रो परमेश्वरले आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिहरूलाई खोज्नुहुन्छ। उहाँ आत्मा हुनुहुन्छ, उहाँ जिउँदो हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ अनि उहाँ आराधनाको योग्यको हुनुहुन्छ। अनि यसैले उहाँले आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिहरूलाई खोज्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि प्रियहरू, हामीले कसरी उहाँलाई साँचो आराधना दिन सक्छौँ त? के हामीले दिएको आराधना झुटो त छैन? अनि यस विषयमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ कि हामीले कसरी उहाँलाई साँचो आराधना दिन सक्छौँ, आत्मादेखिको होइन सत्यतामा उहाँलाई कसरी आराधना गर्न सक्छौँ त? हामी यस विषयमा सिक्नेछौँ प्रियहरू। अनि पहिलाको समयमा जब येशू ख्रीष्ट आउनुभन्दा अगाडि गरिने आराधना र येशू ख्रीष्ट आइसकेपछि गरिने आराधनामा धेरै फरक छ। यसैले हामी पहिलाको आराधना गर्ने तरिकाबाट अहिले हामीले कसरी आराधना गर्न सक्छौँ त, उहाँलाई साँचो रूपमा कसरी आराधना गर्न सक्छौँ, उहाँलाई साँचो तरिकाले कसरी आराधना गर्न सक्छौँ त भनेर हामी सिक्नेछौँ। पहिलाको समयमा आराधना कसरी गरिन्थ्यो भने कुनै पनि भेडाबाट, बाख्राबाट या गाईको बाछाबाट या कोरालीबाट या परेवाबाट कुनै पनि एउटा वस्तु लिनु पर्थ्यो अथवा थुमा छुट्याउनु पर्थ्यो उहाँको लागि। अनि जब आफ्नो सङ्कल्प अनुसारको थुमा उसले छुट्याउँछ अनि त्यो चाहिँ एकदमै निष्कोट हुन पर्थ्यो। अनि त्यसलाई भेट हुने पालमा लगेर त्यसलाई काटेर रगतहरू वेदीमा छर्केर अनि त्यसलाई चाहिँ होम गरेर अथवा त्यसलाई चाहिँ जलाएर होइन, वेदीमा पुरा त्यसलाई आगोमा जलाएर अनि त्योबाट निस्किएको बास्ना लिएर परमेश्वरले आराधना लिनुहुन्थ्यो। अनि त्यति बेला गरिने आराधनाको तरिका थियो। तर अहिले त्यस्तो तरिका छैन प्रियहरू। अहिले हामीले आराधना गर्ने तरिका चाहिँ त्यस्तो होइन। अनि अहिले चाहिँ हामीले कसरी उहाँलाई साँचो आराधना गर्न सक्छौँ भन्दाखेरि हामी पहिलो नम्बरमा हेर्नेछौँ हाम्रो निष्कोट हृदय उहाँलाई दिएर है। पहिलाको समयमा चाहिँ कुनै पनि थुमा जब परमेश्वरलाई आराधना गर्नका निम्ति छुट्याइन्थ्यो भने त्यो थुमा चाहिँ कस्तो हुनुपर्थ्यो भन्दाखेरि निष्खोट हुनपर्थ्यो। त्यो थुमामा कुनै पनि घाउ, कुनै पनि चोट, कुनै पनि खोट हुनु हुँदैन थियो। एकदमै त्यो निष्कलङ्क चाहिन्थ्यो, एकदमै त्यो निष्खोट हुनुपर्दथ्यो। अनि जब निष्खोट थुमा परमेश्वरलाई चढाइन्थ्यो त्यो चाहिँ परमेश्वरको लागि एउटा ग्रहणयोग्य आराधना हुन्थ्यो। अनि त्यसरी नै अहिले हामीले आराधना गर्दै गर्दाखेरि हाम्रो हृदय चाहिँ निष्खोट हुनु आवश्यकता छ। हाम्रो हृदयमा परमेश्वरलाई मन नपर्ने कुराहरू, परमेश्वरलाई घिन लाग्ने कुराहरू हुनु हुँदैन प्रियहरू। उहाँलाई मन नपर्ने कुराहरूबाट हामी टाढा भएर जब हामी हाम्रो हृदयलाई निष्खोट बनाएर यो निष्खोट हृदय जब हामी उहाँको लागि चढाउँछौँ, उहाँको लागि दिन्छौँ, निष्खोट हृदय उहाँतिर लगाउँछौँ भनेदेखि हामीले के गर्न सक्छौँ? उहाँलाई साँचो आराधना गर्न सक्छौँ। हामी लेवीको पुस्तक 1 अध्यायको 3 पदमा हेऱ्यौँ भने के पाउँछौँ भने, यदि त्यसको बलि गाई गोरुको होम बलि हो भने त्यसले निष्खोट बाछो चाहिँ चढाओस् है। कस्तो बाछो चढाओस् अरे? निष्खोट बाछो चढाओस् भनेको छ। अनि अहिले चाहिँ हामीले उहाँलाई चढाउने भनेको निष्खोट बाछो होइन, तर निष्खोट हृदय चढाउनु आवश्यक छ। आमेन। व्यवस्थाको पुस्तक 10 अध्यायको 16 पदमा गएर हेऱ्यौँ भने त्यहाँ के लेखिएको छ भने, अब तिमीहरूको हृदयको खतना गर र अब उसो तिमीहरू हटी नहो भनेर बताइएको छ। यसको मतलब हाम्रो हृदयमा परमेश्वरलाई मन नपर्ने जति पनि कुराहरू छन् ती सबै कुराहरूलाई काटेर, छाँटेर, ती कुराहरूलाई हटाएर, ती कुराहरूलाई निकालेर जब हामी हाम्रो शुद्ध हृदय परमेश्वरलाई दिन्छौँ भने त्यहाँबाट हामीले परमेश्वरलाई साँचो आराधना दिएका हुन्छौँ। आमेन। किनभने परमेश्वरले मुखबाटको प्रशंसा होइन, तर हाम्रो आज्ञाकारिताको अनि हाम्रो जीवनशैलीको, हाम्रो शुद्ध हृदयको आराधना उहाँले चाहनुहुन्छ। आमेन।
अनि दोस्रो नम्बरमा हामीले कसरी उहाँलाई साँचो आराधना गर्न सक्छौँ भन्दाखेरि हामी जुनसुकै स्थानमा, जुनसुकै ठाउँमा रहेर पनि उहाँलाई धन्यवाद दिइरहने, हाम्रो व्यवहारले, हाम्रो बोलीले, हाम्रो लवाइले, खवाइले, हिँडाइले, हरेक कुराले उहाँलाई उचालिराख्ने। जब हामी यसो गर्छौँ भनेदेखि उहाँलाई साँचो आराधना दिन सक्दछौँ है। लेबीको पुस्तक 1 अध्यायको 3 पदको अर्को तल्लो लाइनले के भन्छ भने, भेट हुने पालको ढोकामा त्यसले त्यो चढाओस्। के चढाओस् भन्दाखेरि निस्को थुमालाई कहाँ लगेर चढाओस्? भेट हुने पालको ढोकामा लगेर चढाओस् भन्छ। पहिलाको समयमा चाहिँ एउटा निश्चित स्थान थियो है, आराधना गर्ने ठाउँ चाहिँ निश्चित थियो, तोकिएको थियो, मन्दिरमै गएर चढाउनु पर्थ्यो, भेट हुने पालमा नै गएर आराधना गर्नु पर्थ्यो भने अहिले चाहिँ परमेश्वरलाई आराधना गर्ने कुनै पनि निश्चित स्थान तोकिएको छैन। हो, हाम्रो लागि अहिले चर्चहरू छ, तर त्यो आराधना गर्ने केन्द्र हो, त्यो आराधना केन्द्र हो। हामी त्यहाँ गएर पनि परमेश्वरलाई आराधना गर्न सक्छौँ। चर्चमा रहँदाखेरि मात्रै उहाँलाई आराधना गर्ने होइन, तर हामी जुनसुकै स्थानमा रहेर पनि उहाँलाई आदर गर्न सक्छौँ, उहाँलाई आराधना गर्न सक्छौँ। हामी गाडीमा हिँड्दै गर्दाखेरि, हामी पैदल यात्रा गर्दै गर्दाखेरि, हामी कामहरू गर्दै गर्दाखेरि, हामी हरेक जुनसुकै स्थानमा हामी उठ्दै गर्दाखेरि, हामी सुत्दै गर्दाखेरि, हामी ढल्कँदै गर्दा, हामी घरमा बस्दै गर्दाखेरि, हामी जुनसुकै स्थानमा पनि परमेश्वरको लागि हामी महिमा दिन सक्छौँ। उहाँको महिमा हुने व्यवहारहरू, उहाँको महिमा हुने कामहरू हामीले गर्न सक्दछौँ। यस कारणले गर्दाखेरि प्रियहरू, व्यवस्थाको पुस्तक 6 अध्यायको 7 भन्छ कि आफ्नो बालबालिकाहरूलाई अनि तिमीहरू घरमा बस्दा, बाटोमा हिँड्दा, अनि घरमा बस्दाखेरि, ढल्कँदाखेरि, सुत्दाखेरि, उठ्दाखेरि हरेक समयमा तिमीहरूले आफ्नो छोराछोरीहरूलाई वचन सिकाऊ भन्छ। यसको मतलब हामीले जुनसुकै स्थानमा, जुनसुकै ठाउँमा र जुनसुकै बेलामा पनि हामीले परमेश्वरको लागि महिमा, आदर, आराधना गर्न सक्दछौँ। आमेन। अनि हामी 3 नम्बरमा हेर्नेछौँ, येशूलाई आफ्नो जीवन अर्पण गरेर है। जब हामी हाम्रो जीवन परमेश्वरलाई अर्पण गर्छौँ, परमेश्वरलाई सुम्पन्छौँ, यो मेरो शरीर मेरो होइन, अब तपाईँको, हात मेरो होइन, तपाईँको, शरीरको अङ्ग र प्रत्यङ्गहरू जति पनि छन् मेरो होइन, अब तपाईँको भनेर उहाँलाई अर्पण गरेर, उहाँलाई सुम्पिएर जब हामीले हाम्रो जीवनहरू अगाडि बढाउँछौँ भने हामीले उहाँलाई साँचो आदर, साँचो आराधना गर्न सक्दछौँ। आमेन। लेबीको पुस्तक 1 अध्यायको 4 पदमा हेऱ्यौँ भने, त्यसले होमबलिको टाउको माथि आफ्नो हात राखोस् है। होमबलिको टाउको माथि के गर्नु पर्यो? उसले आफ्नो हात राख्नु पर्यो। अनि अहिले हाम्रो हात राख्ने भनेको चाहिँ थुमाको टाउको माथि होइन, तर येशूमाथि हो प्रियहरू। येशूमाथि हाम्रो हात राख्ने। अनि येशूमाथि हाम्रो हात राख्नुको अर्थ र त्यसको मतलब के हो भने हामीले हाम्रो जीवन येशूमाथि सुम्पने। जब हामीले हाम्रो जीवन येशूमाथि सुम्पन्छौँ भने हामीले उहाँलाई साँचो आदर, साँचो आराधना गर्न सक्छौँ। गलातीको पुस्तक 2 अध्यायको 20 पदले भन्छ कि म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, जुन जीवन अहिले येशू ख्रीष्टमा विश्वास गरेर जिएको छु, त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिएको छु र अहिले जिएको जीवन ममा भरोसा गरेर जिउँदिनँ, म परमेश्वरको पुत्रमा भरोसा गरेर जीवन जिउँछु, किनभने उहाँले आफ्नो जीवन मेरो लागि अर्पण गर्नुभयो, अब म उहाँको लागि जिउँछु भनेर बताएको छ। येशूले मेरो लागि आफ्नो जीवन अर्पण गर्नुभयो, अब म मेरो जीवन उहाँको लागि अर्पण गर्छु भनेर त्यहाँ यसरी बताएको छ प्रियहरू। यस कारणले गर्दाखेरि जब हामी हाम्रो जीवनहरू उहाँलाई अर्पण गर्दछौँ भने त्यहाँबाट उहाँलाई साँचो आदर, साँचो आराधना गरिरहेका हुन्छौँ। प्रेरितको पुस्तक 17:28 गएर हेऱ्यौँ भने हामीले त्यहाँ के कुरा पाउँछौँ भने हामी तपाईँमा चहलपहल गर्छौँ, हामी तपाईँमा जिउँछौँ अनि तपाईँमा काम गर्छौँ, किनभने हाम्रो अस्तित्व तपाईँमा छ भनेर बताइएको छ है। अनि रोमीको पुस्तक 14:7-9 हेऱ्यौँ भने हामी मर्छौँ भने तपाईँको निम्ति मर्छौँ, बाँच्छौँ भने हामी तपाईँको निम्ति बाँच्छौँ, हामी जे गर्छौँ तपाईँको निम्ति गर्छौँ, बाँचे पनि हामी तपाईँका हौँ, मरे पनि हामी तपाईँका हौँ, किनभने मर्नेको लागि पनि तपाईँ हुनुहुन्छ र बाँच्नेको लागि पनि तपाईँ नै हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी जे गर्छौँ तपाईँको लागि गर्छौँ भनेर रोमीको पुस्तक 14 अध्यायको 7-9 पदमा हेर्नुभयो भने त्यहाँ तपाईँले यो कुरालाई पाउनुहुनेछ है। यस कारणले गर्दाखेरि प्रियहरू, अनि पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 31 पदमा गएर हेर्नुभयो भने त्यहाँ के कुरा पाउनुहुन्छ भन्दाखेरि, चाहे हामी खाउँ, चाहे हामी पिउँ, चाहे हामी जेसुकै गरौँ, उहाँलाई महिमा हुने कामहरू गरौँ भनेर बताइएको छ। अनि मैले भन्न चाहेको कुरा के छ भने प्रियहरू, कि हामी जेसुकै गरौँ, चाहे हामी हिँडौँ, चाहे हामी बसौँ, चाहे हामी खाउँ पिउँ, होइन, हामी जेसुकै गरौँ, चाहे हामी मरौँ, चाहे हामी बाँचौँ, हरेक कुराहरू हरेक कामहरू गर्दै गर्दाखेरि हामी उहाँमा चलपल गरौँ, हाम्रो जीवनहरू उहाँलाई सुम्पिएर अनि जब हामी अगाडि बढ्छौँ भने साँच्चीकै हामीले हाम्रो जीवनहरू उहाँलाई अर्पण गरेर अगाडि बढ्छौँ भने हामीले साँच्चीकै उहाँलाई साँचो आराधना गरेका हुन्छौँ, उहाँलाई मनपर्ने आराधना गरेका हुन्छौँ। हाम्रो मुखले भन्दा पनि हाम्रो जीवनले उहाँलाई आदर गर्नु आवश्यक छ प्रियहरू है। हाम्रो मुखले एउटा कुरा, व्यवहारले अर्को कुरा होइन। अनि मत्तीको पुस्तक 15:8 के लेखेको छ भने, यस जातिले ओठले मात्र आदर गर्छ तर हृदय भने मदेखि टाढा छ भनेर बताइएको छ। यो चाहिँ यसै अगमवक्ताले अगमबाणी गर्नुभएको कुरा हो। यसको मतलब येशू ख्रीष्टले चाहिँ हाम्रो ओठले मात्रै आदर गरेको, हाम्रो हृदय अलग भएको उहाँ चाहनुहुन्न। हाम्रो ओठले जुन आदर गर्दैछ, हाम्रो व्यवहारले पनि त्यही आदर गरेको उहाँ चाहनुहुन्छ। अनि यस कारणले गर्दाखेरि प्रियहरू, हाम्रो हृदय उहाँतर्फ भएको उहाँ चाहनुहुन्छ। हाम्रो बोलीले, हाम्रो हेराइले, हाम्रो हिँडाइले, लाउने कुरा, खाने कुरा, हिँड्ने कुरा, हरेक कुराले येशू ख्रीष्टको महिमा गरेको, उहाँलाई उचालेको उहाँ चाहनुहुन्छ। अनि जब हामी यसरी जिउँछौँ, उहाँलाई निष्कोट हृदय दिएर, जुनसुकै स्थानमा पनि उहाँलाई उचालेर, अनि हाम्रो जीवनहरू उहाँलाई सुम्पेर जब हामीले हाम्रो जीवनबाट उहाँलाई महिमा आदर दिन्छौँ प्रियहरू, यसरी हामीले उहाँलाई साँचो आदर दिन सक्छौँ, साँचो आराधना गरिरहेका हुन्छौँ। आमेन। वचनमा यही नै राख्नेछु। परमेश्वर पिताले तपाईँलाई
आशिष दिउन्। धन्यवाद। जय मसीह।